मायाको चिनो हरायो। ल।
गर्नुहुँदैछ।
मेरो भ्लग।
डोको ल्याउनु त पहिला।
हामी नामलाई त लिएनौँ क्या हो, यति आउटो हो। ल।
हाम्रो त यहाँ तल
र
यहाँ भारी छ एउटा।
पानी पर्यो अब कोदो रोप्न दिन्न क्या हामीलाई यस्तो पानीले।
यहीबाट छ क्या।
पनि रमाइलो भइरहेको छ गाइसहरू।
एक घन्टा घुमाउनु।
नाम
यो चढाइदिनु त यता यो।
हामीले त कस्तो अरू त उनी ल्याइन जम्मै। नामले कस्तो दिमाग भयो होला नि, अहिले नि त लानु पर्छ के अरे डोको बोकेर।
अर्को खेपमा लानु। दुईटा नाम
ग्यालिन हाम्रा खातामा राखेको थियो त्यो हराउँछ।
अब चाहिँ हामी यो बोकेर तल खेतमा जान्छौँ।
तँ यहाँ हालिदिनु त दाइ त्यसलाई। नामले त छोटो पो रहेछ यहाँ त।
यो नामले त हो।
ओए विदेशी मल र पानी साथै लिन जान्छु।
यो बरा
ल हो त।
हामी चाहिँ हिँड्यौँ अब चाहिँ खेतमा कोदो रोप्नको लागि।
हामीले ल्याउने डोको जाऊँ क्या।
हजुर,
नामले
राम्रोसँग हिँड्नु है, यो त चिप्लो हो भाइ।
यताबाट हुन्छ नि लोट्यो होला है।
म कहाँ सो अब चाहिँ हामी हिँडिसक्यौँ। बाजे गइसक्नुभयो।
बाबाले।
यस्तो चिप्लो हो बाटो फेरि, पानी परेर। अब हामी हिँडिसक्यौँ गाइजहरू। यस्तो जाडो भयो अय्या।
भगवान्, कस्तो कति धेरै हिँड्नु पर्यो नि।
यस्तो हो घाँस, सर्प आउँछ क्या। हाम्रो खेत कतिवटा हो? खेत एउटा हो कि? हँ, यो त घाँस हरियो आउँछ कि।
अरे यहाँ त भला रहेछ नि, पुरै भला उम्रिया छ।
यो हाम्रो चाहिँ यो खेत हो। यस्तो छ अब यसलाई।
यहाँ आँसी छ, त्यो आँसीले यता
सो आइसक्यौँ हामी चाहिँ खेतमा।
यो डोका आँसी छ।
यहाँ अड्याउन आउनु त। नामले छोटो भएछ। पक्कै पर भयो। मेरो चेत दियो क्या नि।
उहाँ पानी पर्यो। यहाँ गराङ गुडुङ गर भने त मरियो त।
पानी आउँदैन।
बाबाले नल्याउनु भनेको मैले के कतिको घामले मरिला गरेर हालेर आउनु।
हामी त्यत्रो बाटो आयौँ। अब चाहिँ आउने बेला त जिपमा आयौँ कि अब जाने बेला हिँडेर जानुपर्छ। यो खेत, अब यो खेत जति फाड्नुपर्छ, त्यसपछि जोत्नुपर्छ, त्यसपछि खन्नुपर्छ, त्यसपछि रोप्नुपर्छ। अब एकछिनपछि भेट्छौँ ल गाइजहरू। अब यो फाँडेर जोत्नुपर्छ फेरि। राम राम। यो दुईटा मात्र हो।
बाबा, ठुली मम्मी, त्यसपछि कान्छी दिदी हामी छ।
यो त के अरे पानी पर्यो, यो त सबै आउँछ क्या, गोड्न गाह्रो होला जस्तो लाग्यो। कोदो गोड्ने बेलामा यो त सबै गएर त आँखा पलाउँछ होला। आज घाम लागेको भए त अलि विशेष हुन्थ्यो होला, झन् आजै पानी पर्यो।
यो अनि यो।
यो त गोड्नु काट्नुभन्दा त उखाले होला त।
त्यो होइन फेरि।
कुन?
उयो तलतिरको। यही होइन, उस के अरे?
यो हाम्रो यो हो।
होइन, अस्ति नै भन्दा त म त झन्
यिनीहरू यो मासतिरको जेठा बाजे कान्छा बाजेको हो।
यो हो। कहिले आएर रोप्नु आएको त नि?
खै गएर सोध्नुहोस् है।
म त अचम्मै परेँ त। यो त पहिला त ठुलो जस्तो लाग्थेन त, को ठुलो है। बिहान चाहिँ त्यो बिउ कहाँमा गएको चाहिँ हामीले बिर्सेछौँ है, बिर्सेछ हामीले भन्दा नि मैले बिर्सेछु। अनि हामी चाहिँ यहाँ कोदो रोप्ने ठाउँमा आइसकेको छौँ। आएर पनि यो के अरे यो झाडीहरू पन्चाइसकेर अब चाहिँ हामी यहाँ खाजा खाँदैछौँ। ठुलाबा,
जलपान।
ठुली मम्मी, कान्छी दिदी, बाजे, हामी चाहिँ बाँदरले जसरी खाँदैछौँ।
हामीले यसरी दाँतले गोपाल्दैछौँ भन्नु न हौ।
यहाँ यस्तो छ, पानी परिसक्यो। अब खाजा खाएर भेट्छौँ है गाइजहरू। सो मैले चाहिँ स्टार्ट गरेको भिडियो गराउने बिर्सेँ। अनि यो आधी रोपेको, आधी रोपिसक्यौँ है। भोक लागिसक्यो, घर कति बेला जाने हो सकेर यत्रो बाँकी छ अझ यो अनि त्यो अनि हात हालत छि छि छि, यस्तो भइरहेको छ। ठुलाबा, बाजे, ठुली मम्मी, दिदी, अब यो सकेर हामी घर कति बेला जान्छौँ। अब म चाहिँ यो सबै सकेर म देखाउँछु तपाईँहरूलाई। हेलो साथीहरू, हामीले चाहिँ त्यत्रो सकेर आइसक्यौँ। अब यति बाँकी छ अनि त्यो बाँकी छ। मेरो हालत देख्न सक्नुहुनेछ तपाईँहरूले कस्तो भएको छ। अब यति सकेर भेट्छौँ है गाइजहरू हामी चाहिँ। सो गाइजहरू, हामीले चाहिँ कोदो रोपेर सबै सकिसकेको छौँ। अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ, अनि ठुली ममले चाहिँ उहाँ विकासी मल छर्दै हुनुहुन्छ। बाजे र दिदीले यहाँ सामान मिलाउँदै। अनि हामीले घर जाने बेलामा चाहिँ यो रोपेको छौँ हामीले चाहिँ। अब हामी घर जान्छौँ। मेरो हालत त्यस्तो भएको छ, देख्न सक्नुहुनेछ यहाँ यस्तो भइरहेको छ मौसम।
होइन,
हाई,
बाँसो दुइटै हाल।
अब बाई, अब बाई।
अब चाहिँ हामी अब बाटोमा त्यस्तो भएछ भने बनाउँछौँ।
त्यो त खतरा निस्किने भयो त।
अब हामी अहिले हिँड्ने बेलामा चाहिँ म बनाउँछु भिडियो, त्यो गाउँहरू देखाउँछु तपाईँहरूलाई होइन। ल यसलाई बाई बाई।